हेलो नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। हामीले चाहिँ यस च्यानलमा कृषि सम्बन्धीका भिडियोजहरू चाहिँ निरन्तर रूपमा बनाइरहेका छौँ र आजको भिडियो के सम्बन्धी रहेको छ भनेर तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नु भएको होला है। आजको हाम्रो भिडियो चाहिँ फ्याक्टसँग चाहिँ सम्बन्धित छ, त्यो पनि कृषि फ्याक्टसँग चाहिँ बढी रिलेटेड हुनेछ। Welcome to our channel है त। फेरि पनि पहिलो फ्याक्ट छ, अर्थात् फ्याक्ट नम्बर 1 मा रहेको छ धान दक्षिण पूर्वी एसियामा उत्पत्ति भएको है, यो एउटा फ्याक्ट हो। र अर्को यो पछिल्लो 10 वर्षको लागि एउटा इम्पोर्टेन्ट फ्याक्ट के छ भन्दाखेरि चाहिँ क्षेत्रफलको आधारमा धेरै धान लगाउने र उत्पादनको आधारमा धेरै धान उत्पादन हुने अर्थात् फल्ने जिल्ला भनेको चाहिँ झापा जिल्ला हो है त। यो चाहिँ तपाईहरुले थाहा पाउनुपर्छ। फ्याक्ट नम्बर 2 मा रहेको छ उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा मकैको लागि पनि झापा जिल्ला नै पर्दछ है। यदि तपाईहरुले कसैले सोध्यो भने जस्तै मकै जिल्ला सबैभन्दा बढी कुन जिल्लामा लगाइन्छ? झापामा। सबैभन्दा बढी कुन जिल्लामा उत्पादन हुन्छ? त्यो पनि झापामा है त। ल अब हामी पुग्यौँ फ्याक्ट नम्बर 3। याद गर्नुहोला, हामीले चाहिँ आज 20 वटा फ्याक्ट चाहिँ सल्भ गर्नेछौँ है त, अर्थात् पढ्नेछौँ। फ्याक्ट त के सल्भ गर्ने, फ्याक्ट त आफै सल्भ भएरै आएको हो नि त होइन। ल अर्को फ्याक्ट छ उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा गहुँको लागि पनि धनुषा जिल्ला नै पर्दछ। अर्थात् सबैभन्दा बढी गहुँ लगाउने जिल्ला पनि क्षेत्रफलको आधारमा धनुषा नै भयो र बढी उत्पादन हुने, प्रोडक्सन हुने पनि के हो त? धनुषा नै हो। प्रोडक्टिभिटीको कुरा यहाँ आएको छैन है त। फ्याक्ट नम्बर 4, उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा कोदोको लागि कुन छ त? खोटाङ जिल्ला रहेको छ। अर्थात् खोटाङ जिल्लामा सबैभन्दा बढी के लगाइन्छ? कोदो लगाइदो रहेछ है। कोदो लगाइने सबैभन्दा क्षेत्रफलको आधारमा बढी कोदो लगाइने जिल्ला कुन हो? खोटाङ होइन। अनि उत्पादनको आधारमा चाहिँ पहिलो नम्बरमा कुन जिल्ला पर्दछ कोदोको लागि? खोटाङ है। फ्याक्ट नम्बर 5, उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा जौको लागि चाहिँ कुन जिल्ला पर्दछ? जुम्ला है। ज फर जौ, ज फर जुम्ला है। यो चाहिँ याद गर्नु है, किनभने जुम्लामा सबैभन्दा बढी कोदो नै लगाइदो रहेछ है। कोदो सबैभन्दा बढी कुन जिल्लामा लगाइन्छ भन्यो भने तपाईँहरूले जुम्ला भन्नु पर्यो है। अनि सबैभन्दा बढी उत्पादन कहाँ हुन्छ भन्यो भने पनि जुम्ला नै हुने भयो है त। फ्याक्ट नम्बर 6, उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा फापरको लागि कुन छ त? अब झापा जिल्ला रहेको छ है। हेर्नुहोस् त, झापा जिल्ला त धेरैको लागि छ नि है, थाहा पाउनु भयो नि। धानको लागि पनि झापा थियो, अनि फापरको लागि पनि झापा नै भयो। अनि अहिले हामीले पढे समयमा अर्को कुनैमा पनि झापा थियो कि नै कमेन्ट गरेर चाहिँ हामीलाई खबर गर्नु होला है त। फ्याक्ट नम्बर 7, क्षेत्रफलको आधारमा सबैभन्दा बढी तेलहन बाली है, ओइल सिड्स लगाइने प्रदेश कुन हो त? लुम्बिनी प्रदेश हो भने जिल्ला कुन हो त? दाङ जिल्ला हो है त। फेरि पढेँ मैले यो, क्षेत्रफलको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश लुम्बिनी प्रदेश हो भने जिल्ला चाहिँ दाङ जिल्ला हो। फ्याक्ट नम्बर 8, क्षेत्रफलको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश लुम्बिनी प्रदेश हो भने जिल्ला चाहिँ दाङ जिल्ला हो। हामीलाई चाहिँ यो डबल चोटि राखेको छौँ स्लाइडमा, सरी है। यो कुरा पनि हेर्नु होला है। उत्पादनको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश लुम्बिनी प्रदेश हो भने जिल्ला चाहिँ दाङ जिल्ला हो है त। माथि क्षेत्रफल भन्यौँ, तल के भन्यौँ त हामीले उत्पादनको आधारमा भने है। यो चाहिँ याद गर्नु होला है। क्षेत्रफलको आधारमा पनि त्यही हो र उत्पादनको आधारमा पनि के हो त? त्यही नै हो है त। अब आयो फ्याक्ट नम्बर 9 है। क्षेत्रफलको आधारमा सबैभन्दा बढी आलु लगाइने प्रदेश कोशी प्रदेश हो भने जिल्ला चाहिँ के हो त? झापा जिल्ला हो है। सबैभन्दा बढी आलु लगाइने जिल्ला कुन हो भन्यो भने चाहिँ तपाईँहरूले के भन्नु पर्यो? झापा जिल्ला हो भन्नु पर्यो है। सबैभन्दा बढी आलु लगाइने प्रदेश कुन हो भनेपछि चाहिँ कोशी प्रदेश भनेर टिक लगाउनु पर्यो है। फ्याक्ट नम्बर अब हामी पुग्यौँ सेन्टर 10 है त, किनभने हाम्रो यो भिडियोको चाहिँ इन्डिङ कहाँ हुन्छ त? 20 वटा फ्याक्टमा इन्डिङ हुन्छ है त। क्षेत्रफलको आधारमा सबैभन्दा बढी उखु बाली लगाइने प्रदेश कुन हो? मधेस प्रदेश हो। प्रदेश कुन हो त? मधेस प्रदेश हो भने जिल्ला कुन हो? सर्लाही जिल्ला हो है त। क्षेत्रफलकै आधारमा हो यो सर्लाही पनि। फ्याक्ट नम्बर 11, सबैभन्दा बढी जुट लगाइने जिल्ला र सबैभन्दा बढी जुट उत्पादन हुने जिल्ला दुवै के हो त? मोरङ नै हो है। क्षेत्रफलको आधारमा बढी जुट लगाइने जिल्ला कुन हो? मोरङ हो। सबैभन्दा बढी जुट उत्पादन हुने जिल्ला कुन हो? मोरङ हो। उत्पादकत्व भनेको छैन है त, त्यो चाहिँ सम्झिनु, प्रोडक्सन एन्ड प्रोडक्टिभिटीको डिफरेन्स छ नि त होइन। फ्याक्ट नम्बर 12, सबैभन्दा धेरै क्षेत्रफलमा कपास लगाइने जिल्ला पनि दाङ नै हो र सबैभन्दा बढी कपास उत्पादन गर्ने जिल्ला पनि दाङ नै हो है। बढी लगाइने र बढी उत्पादन हुने जिल्ला कुन हो? दाङ, दुवै एउटै हो है। फ्याक्ट नम्बर 13, सबैभन्दा बढी रबर है, अब आयो रबरको कुरा। रबर लगाइने जिल्ला कुन हो? झापा हो।
र बढी रबर उत्पादन हुने जिल्ला पनि कुन हो त? झापा नै हो है। यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ है त। तपाईहरुले आजको फ्याक्ट्सहरू कस्तो लागिरहेछ, आजको यो डाटाहरू कस्तो लागिरहेछ कमेन्ट गरेर चाहिँ भन्नु होला है। यस्तै खालको नेक्स्ट हामीले दुई चारवटा भिडियो निकाल्दाखेरि तपाईहरुले हेर्नुहुन्छ कि नै यस्तो भिडियो है, त्यो पनि भन्नु होला। तपाईहरुले हेर्न मन छ भने हामी चाहिँ यस्तो भिडियो भोलि र पर्सि पनि अपलोड गर्नेछौँ। फ्याक्ट नम्बर 14, सबैभन्दा बढी क्षेत्रफलमा कफी लगाइएको जिल्ला भनेको स्याङ्जा हो है। बढी क्षेत्रफलमा लगाइएको कहाँ हो त? स्याङ्जा हो भने सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला कुन हो त? नुवाकोट हो है त। फ्याक्ट नम्बर 15, सबैभन्दा बढी सिटिसी चिया उत्पादन गर्ने जिल्ला झापा हो भने बढी अर्थोडक्स चिया उत्पादन गर्ने जिल्ला कुन हो? इलाम हो। धेरै इम्पोर्टेन्ट। फ्याक्ट नम्बर 15लाई तपाईँहरूले स्क्रिनसट गर्नुहोस्, क्यामेराले फोटो खिच्नुहोस् अथवा नोट डाउन गर्नुहोस् है। यो धेरै इम्पोर्टेन्ट छ, किनभने चिया भन्ने बित्तिकै मान्छेहरूले इलाममा लगाउन सक्छन् क्वेसनहरू, तर अर्थोडक्स चिया भन्यो भने इलाम भन्नुपर्छ तपाईँहरूले, सिटिसी चिया भन्यो भने केमा लगाउनुपर्छ त? झापामा लगाउनुपर्छ। यो चाहिँ तपाईँहरू झुक्किनु भएन है त। अब आयो फ्याक्ट नम्बर 16, सबैभन्दा बढी अदुवा र सुक्खा खुर्सानी उत्पादन गर्ने प्रदेश भनेको कोशी प्रदेश हो है। कोशी प्रदेश है, दुइटैको लागि के हो त? कोशी प्रदेश हो। फ्याक्ट नम्बर 17, बेसार र लसुनको सबैभन्दा बढी उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी है सुदूरपश्चिममा रहेको छ है। फ्याक्ट नम्बर 18, क्षेत्रफलको आधारमा सबैभन्दा बढी मास लगाउने प्रदेश भनेको गण्डकी प्रदेश हो भने क्षेत्रफलकै आधारमा बढी मसुरो खेती गर्ने प्रदेश चाहिँ मधेस प्रदेश हो है त। मास र मसुरो कहाँ बढी लगाइन्छ? मास गण्डकीमा, मसुरो मधेसमा है त। फ्याक्ट नम्बर 19, सबैभन्दा बढी कुखुराको संख्या बागमती प्रदेशमा रहेको छ है। सबैभन्दा बढी कुखुराको संख्या भनेको बागमती प्रदेशमा रहेको छ। आजको हाम्रो लास्ट फ्याक्ट, फ्याक्ट नम्बर 20 यस प्रकार रहेको छ। सबैभन्दा बढी गाई, बाख्रा र सुँगुरको संख्या कोशी प्रदेशमा रहेको छ। सबैभन्दा बढी गाई, बाख्रा र सुँगुरको संख्या कोशी प्रदेशमा रहेको छ। फ्याक्ट फिनिस्ड है। आजको भिडियोको लागि चाहिँ फ्याक्ट फिनिस भयो। Thank you so much. र नेक्स्ट भिडियो केमा हेर्न मन छ कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। आजको हाम्रो भिडियोको लाइक भनेको 200 लाइक्स छ टार्गेट र भिडियोमा भ्युज भनेको चाहिँ 2000 भ्युज ओन्ली है त।